नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विग्रह र यो विग्रह केवल नेकपामा मात्रै सीमित रहेको छैन। उनीहरू त दुई फ्याक भएका छन्, तर यो दुई फ्याक हुँदाखेरि केवल बहस यो नेकपाको विभाजनमा मात्रै केन्द्रित छ कि संसदको विघटनमा मात्रै केन्द्रित रहेको छ कि योभन्दा पर गएर लोकतन्त्रको चिरहरण, संविधानको बरखिलाफ या भनौँ संविधान खाल्डोमा जाने यी कुराहरू पनि हुँदै जानेछन्। आजको अङ्कको हाम्रो मूल चासो यो रहनेछ र यो दिशातर्फ जाँदै गर्दाखेरि प्रमुख राजनीतिक पात्रहरू र प्रमुख राजनीतिक शक्तिहरू, उनीहरूको मुड, उनीहरूको दिशा र उनीहरूको सोच्ने तरिका कस्तो छ त्यसमा पनि हामी चर्चा गरिन्छ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल, तपाईँलाई स्वागत छ।
धन्यवाद।
संसदको विघटन भएको छ र जुन कुरा तपाईँ हामी कैयौँचोटि चर्चा पनि गरेका थियौँ र अन्ततः त्यो विघटन भएको छ। अब प्रधानमन्त्रीसँग त्यो अधिकार थियो कि थिएन, छ कि छैन भन्ने विषय एउटा राजनीतिक बहसको विषय होला, तर यो मूलत अदालतमा गएको र अदालतले कारण देखाउ आदेश सरकारसँग मागिसकेको हुनाले म आज चाहिँ तपाईँसँग चर्चा गर्न चाहेको कि यो संसदको विघटन भइसकेपछि विषय त्यसमा केन्द्रित हुन्छ कि त्योभन्दा अझ परसम्म जाने के देखिराखेको छ?
यसो जान्छ प्रकाशजी, यो अहिले छ नि संसद विघटन किन भयो भन्ने कुरा आउँछ क्या एउटा। जस्तो युजली हाम्रो हाउस चाहिँ किन डिजल्भ हुन्छ भन्दा नि, एउटा त सरकार गठन गर्न नसकेर होइन, अथवा सदनभित्र आफ्नो एउटा पार्टीको चाहिँ छ नि मेजोरिटी सिट नभएर के होइन। त्यस कारण यो विघटन अलिक फरक छ के
तर यसमा मेजोरिटी पनि छ।
छ, अलिक फरक। त्यस कारण मैले भने किन भन्दा नेपालमा जुन दुईवटा पार्टीको जुन एकीकरण भयो नि, सबैले स्वाभाविक भने, मैले चाहिँ अस्वाभाविक भन्दै आएँ। तपाईँहरू मैले धेरै पटक यो विषय चर्चा गरेका छौँ होइन, र यो पार्टी फुट्छ भनेर तपाईँहरू मैले त धेरै अगाडिदेखि भन्दै पनि आएको छौँ नि। किन भन्दा त्यसको सर्टेन एउटा नेचुरल फेनोमेना हुन्छ कि, अर्को चाहिँ अलिकति आर्टिफिसियल फेनोमेना हुन्छ कि, दुईवटा होइन। नेकपाको कोर्स विघटनकै सेरोफेरोमा भनौँ, त्यो विघटनभन्दा अगाडिका घटनाहरूको सिलसिला छ नि, जुन वैशाख 8 गतेदेखि विघटनसम्म आइपुग्दाको घटनाहरू कुनै पनि स्वाभाविक छैनन्। किन स्वाभाविक छैनन् भन्ने हेर्नुहोस् है। जस्तो हामीले केलाई भन्यो भन्दा त्यो दल फुटाउने भन्यो, अर्को दल फुटाएर आफ्नोलाई जोड्ने भनेको संसदीय खेलमा के हुन्छ भने कुनै दलले अर्को दल फुटाएर चाहिँ आफ्नो दललाई चाहिँ पूर्ण बनाउन कोसिस गर्छ भने त त्यो कुरो त अर्कोले पनि फुटाउनु खोज्या हुन्छ नि त। जस्तो यसको मिनिङ हेरौँ है, हामीले मधेसवादी दल फुटाउने कुरा गरेर अध्यादेशको कुरा थियो होइन, तर ठ्याक्कै यो त्यो दल फुट्ने त आफ्नै दलको कोसिस रहेछ नि त होइन। त्यो जस्तो अहिले सत्तारूढ दलले त्यसमा पनि प्रधानमन्त्री खेमाले चाहिँ मधेसवादी फुटाएर बहुमत पुर्याउँछु भन्ने थियो, जनतालाई दिएको लजिक त्यो थियो। तर अन्ततोगत अर्को कुनै पार्टीले यो नेकपा पनि फुटाउने कोसिस त गरेर आएर छ नि त, अथवा त्यो पार्टीको ब्यानरभित्र अरू कसैले खेलेर आएर छ नि त, त्यो त अहिले आएर प्रश्न भयो। एउटा कुरा त्यो महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ है। दोस्रो कुरो के छ भने यो करिब करिब 2/3 के का लागि दिएको जनताले भन्दा स्थिर सरकारले विकास गर्छ भन्ने एजम्सनमा के हामीले हेर्नुहोस्, न अस्थिर सरकारले विकास गर्यो, न स्थिरले गर्यो, न करिब करिब 2/3 गर्यो कि। अब आइपुग्दा यो विघटन चाहिँ मलाई के लाग्छ भने विघटनमा रस्साकसी गर्ने चाहिँ राजनीतिक दल मात्र हुन् कि, र त्यसको पनि कोर कार्यकर्ता बेनिफिसियरी ग्रुपहरू हो कि। त्यसको बेनिफिसियरी ग्रुप भन्दा यो फुट्दाखेरि हुने फाइदा हुने तत्त्वले यसलाई चाहिँ चासोका साथ हेरेको छ अर्को होइन। अर्को नफुट्दाखेरि चाहिँ यो रहने हो भने एक खालको जुन जनमानसमा छ नि त यो लुटको इन्डस्ट्री होइन, त्यो इन्डस्ट्रीका कम्पोनेन्टहरूलाई अलि बढी चासो छ। दुईटा
हो, अब जस्तो छ नि, जस्तो यसका धेरै पक्षहरू छन्, एउटा पक्षको तपाईँ पृष्ठभूमिको पनि कुरा गर्दै हुनुहुन्छ।
छन्
यो चाहिँ विघटन भइसकेपछि चाहिँ, संसद विघटन भइसकेपछि चाहिँ यो प्रतिनिधि सभा विघटन हुने कुरामा मात्रै सीमित रहन्छ कि यसका पराकम्पहरू कहाँ कहाँ पर्छन्, कस्तो कस्तो असर पर्न सक्छन्?
छन् छन्। जस्तो अब हामीले हेरौँ न, यसको मूलत प्रकाश के छ भने यो विघटनको छ नि सबैभन्दा तत्काल, अनि त्यसपछि तत्काल अल्पकाल भन्यौँ होइन, र दीर्घकाल छ नि, र मध्यकाल पनि छ क्या। त्यसको असर र त्यो असर पर्ने जुन क्लाइन्टल ग्रुपहरू भन्छौँ क्या हामी होइन, त्यो क्लाइन्टल ग्रुपहरू फरक फरक छ कि।
असरहरू।
जस्तो भनौँ तत्काल असर पर्ने भनेको त नेकपा हो नि, त्यसलाई प्रत्यक्ष प्रभाव पर्यो एउटा।
र ऊ दुई फ्याक्ट भयो।
त्यो दुईटामा भयो होइन, दुईटा फ्याक्ट भयो। त्यसपछि त्यसको तल्लो तब्कासम्म हाम्रो जो सङ्घीय व्यवस्था छ होइन, सङ्घीय प्रदेश छ, स्थानीय तहसम्म छ, त्यसको असर पर्छ। किनभने अहिले त केन्द्रबाट फुट्यो, तर यसको होमवर्क त अगाडि नै भएको थियो। जस्तो हामीले एकपटक के कुरा गरेका थियौँ भन्दा यो जस्तो सिडिओ कार्यालयले छ नि यो निषेधाज्ञा जारी गर्ने चाहिँ जहाँ जहाँ गुटको भेला छ त्यहाँ निषेधाज्ञा जारी गर्दै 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 गएको एउटा सिक्वेन्स थियो पनि देखिएको थियो क्या, यो त्यो घटनाहरू पनि थियो नि होइन।
हो।
अनि यसको एउटा चाहिँ तत्काललाई भयो। अब यसको दोस्रो कुरो सबैभन्दा अचम्म नेपालमा चाहिँ के भएको छ भने हेर्नुहोस् है, तिनवटा चाहिँ अलिक फरक कन्टेक्स्ट देख्छु कि प्रकाशजी। एउटा जो बेनिफिसियरी ग्रुप हो त्यो नै नेपालमा होस्टाइल हुन्छ क्या। जस्तो नेपाल यस्तो देश हो जहाँ चाहिँ त्यो मानिसहरू छ नि जो लाभान्वित जनसङ्ख्या नै आन्दोलन गर्छ क्या। ल हेर्नुहोस् है, जस्तो त्यो चाहिँ कालीगण्डकीको एक्जाम्पल देखिन्थ्यो होइन, कालीगण्डकीमा लाभान्वित जनता नै चाहिँ त्यो मर्गेजको नाममा कि अरू इम्प्लिमेन्टेसनको नाममा आन्दोलन गर्छ, त्यहाँ ठ्याक्कै यो नेपाली कङ्ग्रेसमा देखियो कि होइन। जस्तो यो पार्टी फुट्नुले र संसद विघटन हुनु त 2 वर्षपछि कुर्ने चुनाव त 4 महिनामै आयो नि, त्यसले त नेपाली कङ्ग्रेसको रामचन्द्र समूहहरू चाहिँ के भयो त भन्दा आन्दोलन गर्नुपर्छ भन्न थाल्यो कि, किन भन्दा त्यसको त एउटा बेनिफिसियरी ग्रुप त उहाँहरू पनि हो नि होइन। तत्काल चुनावमा गएर चाहिँ ताजा जनादेशमा आफूलाई पोख्त गाएर सदनमा जाने बाटो नजिक छ होइन, यो चाहिएन, 2 वर्षपछि नै बरु चुनाव गर्ने भन्नेमा चाहिँ लाग्नु भनेको चाहिँ नेपालमा एउटा अचम्मको क्यारेक्टर के छ भने नेपालीहरूको त्यो जो बेनिफिसियरी ग्रुप छ त्यही होस्टाइल छ क्या, उही आन्दोलन गर्छ भनेको त्यसले पनि प्रमाणित गर्छ। यो एउटा अर्को कुरा भयो है। अब बाँकी संसदको दललाई सबभन्दा पहिलो असर गर्यो, त्यसपछि राजनीतिक दलहरूलाई कतिलाई फाइदा भयो कतिलाई बेफाइदा भयो त्यसको प्रभावहरू, त्यसपछि संसदीय व्यवस्थालाई भयो र योसँग जोडिएको अप्रत्यक्ष रूपमा तपाईँ हामी लगायतको छिमेकीहरू। अझ इन्ट्रेस्टिङ कुरा त के छ भने नेपाल लगानीको लागि योग्य भनेर आजभन्दा एक हप्ता अगाडि जापानिज युरोपियनहरू इभन चाइनिजहरूले पनि लगानीको योग्य थलो हो भनेर एक खालको कन्सेन्सस बनाएर इन्टरनेसनल लबिङ भइरहेको थियो होइन। अनि यो कहाँ पनि जोड्नुपर्छ भन्दा जब त्यो बाह्य लगानीहरू जब नेपालमा आउँदै गर्दै थियो नि यो आयोजनाहरूको छनौटको प्रक्रिया भएर थियो, अकस्मात विघटन हुनुले त खालि संसदभित्रका शक्ति मात्र होइनन् कि नेपाल विकासमा र स्थिरताको बाटोमा नजाओस् भन्ने शक्तिको पनि यो भित्र चाहिँ छ नि हो कि भन्ने पनि आशंका गर्ने ठाउँ रह्यो कि त्यहाँसम्म पर्यो।
असर त्यहाँसम्म पनि भयो। अब यो असर चाहिँ कति गहिरोसम्म जान्छ? जस्तो संसद त विघटन भइसकेको छ, अब पुनर्स्थापना होला अथवा सरकारले गरेको यो कदमलाई अदालतले सदर गर्ला, त्यो कुरा सर्वोच्च अदालतमा निहित रह्यो, उसँग यो अधिकार रह्यो। तर मानिसहरू चाहिँ यो संसद विघटन भइसकेपछि अब प्रदेशहरू विघटनको कुरा हुन सक्छ भनेर चर्चा गर्न थालेका छन्, कतिपय मानिसहरू सङ्कटकालको कुराहरू गर्न थालेका छन्, कतिपय मानिसहरू चाहिँ अब जेलहरू चाहिँ खाली गरे हुन्छ, त्यहाँ व्यापक मात्रामा पक्राउ पर्न सक्छन्, धरपकड हुन सक्छ भनेर त्यो खालको चर्चाहरू पनि गर्न थालेका छन्। यो कति गहिरो कति तलसम्म पुग्न सक्ने देख्नुहुन्छ तपाईँ?
यसो देखिन्छ जस्तो प्रकाश एउटा कुरा चाहिँ छ नि, जस्तो अहिले पछिल्लो विघटनको सिलसिलालाई हेर्दा के देखिन्छ भने प्रदेश विघटन त पक्का हुन्छ, जुन कर्णालीले त्यो लक्षण पहिले देखाइसकेको थियो होइन। हामीले के सोच्यौँ प्रदेश विघटन भएर स्थानीय तहसम्म गएर अनि केन्द्रमा छ नि यो विघटनको प्रभाव पर्छ भनेको, यो चाहिँ ट्रिकल डाउन भयो कि माथि नै फुटेर तल गयो, एउटा यो रह्यो। दोस्रो प्रदेश विघटन स्थानीय तह वडा तहसम्म यसको विघटनहरू र छुट्टिने कुराहरू रहन्छन्, त्यो पक्का हो होइन, आफ्नो पार्टी। र मूल पेचिलो विषय चाहिँ यहाँ के छ भने पार्टी कार्यालयहरू छ नि, निर्वाचन चिन्हको कुरा जब निर्वाचन आयोगबाट टुङ्गिन्छ नि, अदालतबाट टुङ्गेपछि एउटा सिचुएसन चाहिँ हामीले कल्पना गर्नै पर्छ अहिले। त्यो के हो भने जस्तो एमालेसँग, पूर्व एमालेसँग पनि के थियो भन्दा अथवा प्रधानमन्त्री समूह भनौँ हो, एमाले पनि नभनौँ, प्रधानमन्त्री समूहसँग पनि एउटा सङ्गठित सदस्यहरू राम्रो भएको एउटा सङ्गठनको एउटा दस्ता छ होइन। अर्को प्रचण्डसँग भनौँ न, त्यो इतरको समूहसँग पनि त्यही खालको छ। दुइटै मुठभेडका लागि तयार छन्। किन एउटा हामीले दस्तावेज भुल्नुहुन्न, माओवादीको वाइसिएलाई तलाउन युवा सङ्घले चाहिँ तल लगाएकै हो नि हिजोको त्यो होइन। अब त्यो शक्तिहरू चाहिँ कतिको रिभाइभ गर्छ के, रिचार्ज गर्छ आफ्नो समूहभित्र। र पार्टी कार्यालय जुन एक संयुक्त भएपछि सबैको पार्टी कार्यालय त मर्ज गरेको छ, कम्तीमा, होइन।
भनेको तपाईँ मुठभेडमा जाने देख्नुहुन्छ, दुईटा समूह मुठभेडमा जा।
अब म चाहिँ के देख्छु भन्दा दुईटा समूह मुठभेडमा जान्छ र त्यो मुठभेडको समूहलाई यो कङ्ग्रेसको जुन रामचन्द्र समूहले पनि आन्दोलन गर्नुपर्छ भनेको छ नि, यदि त्यो पनि गयो भने के हुन्छ भने परिस्थितिलाई सम्हाल्नको लागि ठ्याक्कै प्रधानमन्त्रीलाई झन् सजिलो हुन्छ इमर्जेन्सी लाउनलाई हो। यो खालको माहौल पनि करिब करिब तयार गर्नको लागि यहाँ भित्रका शक्ति र बाह्य शक्तिहरूको पनि स्वार्थ हो कि भन्ने चाहिँ एउटा पोइन्ट देखिन्छ एउटा, होइन।
अर्को एउटा पक्षमा पनि तपाईँलाई म लैजान चाहन्छु, यो चाहिँ आन्दोलन चम्कियो भनेदेखि प्रधानमन्त्रीको लागि अनुकूल हुन्छ, उहाँ चाहिँ नि चुनाव त चाहिराख्नु भएको छैन, तपाईँको आशय त्यही हो, र उहाँ सङ्कटकालको लागि उहाँलाई एउटा अनुकूल वातावरण बन्छ भने अर्को एउटा कुरा मलाई बताइदिनुहोस्, यो अदालतमा पुगेको छ, यदि अदालतले यो प्रधानमन्त्रीको अथवा भनौँ सरकारको निहित अधिकार हो संसद विघटन गर्नु भनेर फैसला गरिदियो भनेदेखि त्यसपछि के कस्तो नतिजा आउँछ?
एकदम एकदम यसो हुन्छ। जस्तो त्यसपछिबाट एउटा समूह निर्वाचनलाई लाग्छ, जस्तो सरकार सञ्चालन गर्ने समूह र कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको र सदनमा नगएका जुन तेस्रो शक्तिहरू छ नि, जसले चाहिँ यति बेला यो अवसरलाई क्यास गर्नुपर्छ भन्ने कुराहरू छ नि, तिनीहरू चुनावमा जान्छन्।
तिनीहरू चुनावमा
जस्तो हेर्नुहोस् न प्रकाशजी, पूर्व एमाले फुट्यो नि, त्यो बेलामा के भयो, माओवादीको जनआन्दोलन छ नि, जनयुद्ध एकदम पिकमा पुग्यो कि। किन भन्दा पूर्व एमालेबाट माले हुँदै कहाँ गयो त भन्दा माओवादी जाने एकदम लहर बढ्यो कि।
माओवादीसँग
ठ्याक्कै फेरि नेपाली कङ्ग्रेस पनि त्यही भयो। हेर्नुहोस् है, नेपाली कङ्ग्रेस फुट्दा नि, नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिक हुँदा त्यो बेलामा मधेस त भोट ब्याङ्क थियो कङ्ग्रेसको, त्यहाँ धेरै मधेसवादी दलहरूको चाहिँ निर्माण भयो। हेर्नुहोस् है, धेरै जसो त्यहाँ जाने चलन भयो र यो ठ्याक्कै त्यही मोमेन्ट हो जहाँ कि तेस्रो शक्ति छ नि, जुन नेपाली कङ्ग्रेससँग र नेकपासँग वितृष्णा भएका कार्यकर्ताहरूसहित, हेर्नुहोस् है, योचोटि चाहिँ अझ फरक छ। योचोटि त प्रत्यक्ष कार्यकर्ताहरू अर्को समूहमा जाने लहर चाहिँ एकदम धेरै हुन्छ भन्ने सम्भावना देखिन्छ।
भनेको अर्को तेस्रो धार अथवा तेस्रो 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 शक्ति, त्यस्तो नयाँ नयाँ निर्माण हुन्छ।
तेस्रो धार निर्माण हुन पनि सक्छ र भइरहेको जुन छ नि, जस्तो साझा विवेकशीलले उसले आफूलाई करेक्सन गरेर लग्यो भने उसलाई एउटा समूह हो। किन हुनसक्छ भने नि हेर्नुहोस् है, राष्ट्रिय रूपमा चाहिँ अब गाह्रो के हुन्छ भने दुईवटा ब्यानरबाट निर्वाचनमा जानलाई गाह्रो छ। जस्तो कङ्ग्रेसले अहिलेकै अवस्थामा आफ्नो आन्तरिक कुरा नमिलाइकन जाँदा त्यहाँभित्र पनि घात अन्तर्घातको कुराहरू संस्थागतै भएको छ, गुट र उपगुट त्यत्तिकै चरम छ, होइन, त्यसको एउटा असर। अब यतापट्टिबाट अहिले सत्तारूढ भनौँ न फुटेको, त्यसले त उसको प्रधान शत्रु नै के हुन्छ भन्दा निर्वाचन आयोगले टुङ्गाउने र अदालतबाट टुङ्गेपछि त्यसको प्रधान शत्रु चाहिँ के हुन्छ, त्यो दुईवटा फोर्सहरू हुन्छ है। त्यसले गर्दा के रहन्छ भने मानिस विकल्पको खोजी गर्दै जाँदा के हुन्छ, अर्को विकल्प खोज्न सक्छ भन्ने चाहिँ देखिन्छ।
भनेपछि यदि सरकारले गरेको कदमलाई अदालतले सदर गरिदियो भनेदेखि यो परिस्थिति देखिन्छ, एउटा शक्ति निर्वाचनमा जान्छ, अर्को शक्ति दुवै शक्तिहरूसँग वितृष्णा भएकाहरू मिलेर तेस्रो शक्ति।
यस जान्छ। इन्ट्रेस्टिङ घटना एउटा जोडौँ है त प्रकाश, एउटा जोडौँ। नेपालको अहिलेसम्मको जति पनि छ नि निर्वाचनको जुन हिस्ट्री हेर्दा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएर स्थानीय निर्वाचन छ नि जुन हो, अथवा माओवादी सरकारमा बसेर जुन अलायन्स गरेको सरकारभन्दा बाहेक छ नि, त्यो निर्वाचन गरेको बाहेक नेपालमा कम्युनिस्ट सरकारले चाहिँ छ नि निर्वाचन गरेको चाहिँ नजिर चाहिँ छैन फेरि। तसर्थ के हुन्छ भन्दा तसर्थ नेपाली कङ्ग्रेसको सत्तारोहण चाहिँ अहिलेको प्रधानमन्त्रीले पनि कुरिरहनु भएको एउटा कारण चाहिँ त्यो हो। किनभने यो सरकारलाई जब अदालतले भर्डिक्ट दिइसकेपछि के हुन्छ, एउटा काम चलाउ हुन्छ होइन, संसद विघटन भएपछि। अर्को के हुन्छ, त्यसपछि चुनावी सरकारमा छ नि लगेर
तपाईँलाई लाग्छ कि प्रधानमन्त्रीले जुन संसद विघटन गरेर वैशाखको 17 र 27 गते मिति निर्धारण गर्दै चुनावको मिति घोषणा गर्नुभएको छ, यो चुनाव हुने मिति हो?
यसो छ जस्तो प्रकाश, जस्तो ताजा ताजा जनादेशमा जाउँ भनेर मिति नतोक्ने हुन्छ, के हुन्छ भन्दा प्रधानमन्त्रीको जुन छ नि स्टेप, संसद विघटनको स्टेप चाहिँ के रहन्थ्यो भन्दा असंवैधानिक हुने प्रबल बढी हुन्थ्यो। किन भन्दा चुनावको मिति तोकेको छैन।
भनेको मिति उहाँलाई बाध्यताको
हो, अब्जेक्टिभ चाहिँ के हो भन्दा प्रधानमन्त्रीको संसद विघटनको उद्देश्य चाहिँ के हो भन्दा ताजा जनादेश भन्ने रह्यो एउटा, होइन। जस्तो यदि निर्वाचनको पाटो नछोएको भए के हुन्थ्यो भन्दा प्रधानमन्त्री सत्ता सर्वसत्तावाद र सत्ता कब्जामा मात्र केन्द्रित हुनुहुन्थ्यो, होइन। तसर्थ जस्तो लोकतन्त्रको ब्युटी भनेको के हो, निर्वाचन हो नि, होइन।
भनेको त्यसकारण उहाँले निर्वाचनको मिति घोषणा गर्नुभयो।
त्यसकारणले निर्वाचन, तर यो निर्वाचन हुने मिति होइन।
तर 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 त्यहाँनिर
किन भन्दा यदि नेकपाकै सरकार मिलेको भए पनि हेर्नुहोस् है, अरू शक्तिहरू जस्तो सडकमा चाहिँ राजावादीहरू जस्तो अरू बाँकी छ नि, तेस्रो शक्तिहरूको रूपमा जुन रहेको छ नि जुन हाम्रो होइन ज्ञानेन्द्र साई लगायतका, जस्तो अर्को विप्लवको पनि आफ्नो एजेन्डा छ, होइन? यिनले पनि चुनाव हुने माहौल चाहिँ बनाउनलाई होमवर्क गर्नै पर्थ्यो। कि त सरकारले जनताका इस्युलाई केन्द्रमा राखेर काम गराए जनताको सपोर्ट हुन्थ्यो र त्यो सरकारले निर्वाचन होइन जे पनि गर्न सक्थ्यो, होइन? सरकारले जन अपेक्षा अनुसारको काम पनि गर्न सक्ने, जनताका इस्यु एड्रेस गर्न पनि नसक्ने, अनि त निर्वाचनमा जानु भन्दा जनताकैमा जाने हो। जनताकैमा जाँदा सरकार पक्षका त हार्ने देखिन्छ, बाँकीहरूले पनि त्यसमा चाहिँ आफ्नो स्वार्थका लागि चाहिँ चुनाव नगर्ने माहौल हुनसक्छ भन्ने कन्टेक्स्टबाट बाहिर आउँछ भन्ने मलाई लाग्छ।
भनेको वैशाखमा चुनाव हुन्छ भन्ने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्न?
यस्तो छ प्रकाश, वैशाखमा चुनाव अहिलेकै कन्टेक्स्टमा हुन्न।
हुन्न।
र एउटा कुरा के छ भने हो यसो छ नि त, जस्तो दुईवटा कुरा हुन्छ।
त्यो मिति सार्ने सुविधा सरकारलाई छ?
एउटा संसद विघटनलाई चाहिँ छ नि अनुमोदन गर्यो अदालतले भने त्यो मितिको विषयमा चाहिँ के हुनसक्छ भन्दा मिति सर्यो भने के हुनसक्छ, प्रधानमन्त्रीको चाहिँ लोकतन्त्रमाथि र यो व्यवस्थामाथिको सङ्कट आउन सक्छ र आफ्नो सर्वसत्तावाद जोगाउनको लागि संसद विघटन गरिएको उद्देश्य हो भन्ने चाहिँ त्यसले प्रमाणित गर्न सक्छ। एउटा प्रधानमन्त्रीलाई च्यालेन्ज पनि के छ भन्दा निर्वाचनमा लानको लागि जुन जुन शक्तिहरूलाई लिएर जानुपर्ने हुन्छ नि त, त्योसँग बसेर एउटा होमवर्क नगरिकन त जान सक्दैन।
तपाईँलाई लाग्छ कि यी जो शक्तिहरू अहिले जस्तो आजभोलिकै कुरा हेर्दाखेरि पूर्व प्रधानमन्त्रीहरू तीन तीनजना सडकको पेटीमा बसेर चाहिँ तपाईँको चाहिँ नि जुलुसमा सहभागी भइसकेका छन्, नेपाली कङ्ग्रेसले आन्दोलनको मिति तय गरेको छ, अन्य पार्टीहरू पनि, त यिनले तिनै प्रधानमन्त्री जसले संसद विघटन गर्ने अधिकार छैन भनिरहेका छन् तिनले गराएको चुनावमा यिनले भाग लिन्छन् होला?
यसो देखिन्छ जस्तो अहिले जस्तो मूल कुरो के हो भने निर्वाचन भनेको विश्वासको कुरा रह्यो क्या। जस्तो हेरौँ न, प्रधानमन्त्री समूहसँग छ नि होइन, प्रधानमन्त्रीसँग चाहिँ कतिको विश्वास नहुनाको कारण चाहिँ के हो भन्दा यो बिचमा भएका सहमतिहरूलाई चाहिँ पालना नगर्नु, उहाँहरूको पार्टीको मात्र होइन, जस्तो अन्तर पार्टी पनि छ क्या। जस्तो विश्वविद्यालयमा प्रधानमन्त्रीले नेपाली कङ्ग्रेससँग चाहिँ मिलेर जाने कुरामा गरेको सहमतिमा के छ भन्दा मन लागेको ठाउँमा आफ्नो स्वार्थ मिलेको ठाउँमा चाहिँ नियुक्ति गरिदिएछ आफूसँग नजिक भएकाहरू। जब पार्टीले नै सिफारिस गरेका मान्छेमा रोकेर राखेका चलनहरू छ है। यसो हुनाले प्रमुख प्रतिपक्षी दललाई पनि विश्वास छैन। मूल कुरो प्रधानमन्त्री मात्रले त अहिलेको जुन नेकपाको छ नि प्रधानमन्त्री समूहले मात्र चाहिँ चुनाव गर्न सक्दैन। त्यसमा चाहिँ जस्तो नेपाली कङ्ग्रेसहरू छ नि जुन गयो भने चाहिँ के रहन सक्छ भन्दा एउटा दुईटा त शक्तिले मिलेर गर्न सक्छ भन्ने चाहिँ एउटा माहौल बन्न सक्छ भने चाहिँ।
एउटा माहौल बन्न सक्छ। यो एउटा कन्डिसनको कुरा गरेँ मैले, तपाईँलाई अघिको प्रसङ्गमा म लिएर आउँछु। यो चाहिँ कस्तो भन्दाखेरि संसद विघटनको कुरा चाहिँ नि यदि यसले मान्यता पायो र यसले वैधता पायो भनेदेखिको कन्डिसनको कुरा गरेको हामीले है। त्योभन्दा अगाडि नै आउँ। मान्नुहोस् सर्वोच्च अदालतले यो संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन भनिदियो भने चाहिँ
त्यसपछि त संसदमा जुन अर्थमेटिक छ नि अङ्कगणितको एक्सर्साइज सुरु हुन्छ होइन।
त्यसले के गर्छ?
त्यसले के हुनसक्छ भन्दा चाहे जेसुकै भए पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुने सम्भावना प्रबल हुनसक्छ। किनभने नि दुवैको प्रधान शत्रुको रूपमा त अहिले स्थापित भइसक्यो नि त होइन। त्यस कारणले उसको उपस्थिति नहोस् भनेर आफूले जसरी भए पनि आफू बरु नलिएर भए पनि प्रधानमन्त्री चाहिँ के छ अर्कोलाई दिएर कङ्ग्रेसलाई दिएर भए पनि एउटालाई नबनाउने। किन नेपालमा त के छ भने नि हेर्नुहोस्, हाम्रो संस्कार के छ भने प्रकाशजी, आफू अग्लो हुनु पर्दैन कि अर्कोलाई होचो साबित गर्ने न हो होइन। हामी त आफू अग्लो हुन कोसिस गर्दैनौँ नि, हामी अर्कोलाई होचो साबित गरेर आफू अग्लो हो भन्ने कुरा गर्व गर्छौँ कि हामी सुन्निएकोलाई मोटाएको हो भन्दा खुसी हुन्छौँ नि होइन। हामीले साँच्चै त्यसको स्ट्याटस बदल्न खोज्दैनौँ।
भनेको यदि संसद पुनर्स्थापित भयो, विघटन भएन भनेदेखि चाहिँ संसदको होल इक्वेसन चेन्ज हुन्छ, त्यहाँ प्रधानमन्त्री परिवर्तन हुन्छ, यसले राष्ट्रपतिसम्मलाई धक्का हान्छ।
चेन्ज हुन्छ, चेन्ज हुन्छ एकदम, ए पक्का छ, त्यो त निश्चित छ फेरि। किनभने यो यदि यसो भयो भने चाहिँ जस्तो रामचन्द्र पौडेलहरूको एउटा धारले छ नि खोजेको कुरा चाहिँ के थियो भन्दा कङ्ग्रेसको मुभ अनुसारको सर्वोच्चको राय आउन सक्छ भन्ने एजम्सन हो क्या होइन। अनि त्यसो हो भने हामी सडकमा जाउँ, त्यसले ल्याउने कुराले चाहिँ के हुन्छ भन्दा यदि अहिले नै आयो भने रामचन्द्र पौडेललाई त राष्ट्रपतिको बाटो सहज भयो नि त
अर्को एउटा पक्ष पनि कुरा गरौँ, यो चाहिँ हामीले हाम्रो संसदभित्रको गणित र अदालत जोडिएको हुनाले यो पक्षलाई जोडेका हौँ। तपाईँलाई लाग्छ कि यो एक रात प्रधानमन्त्री सुत्नुभयो र उहाँले नराम्रो सपना देख्नुभयो र भोलिपल्ट बिहान झोँकिएर संसद विघटन गरिदिनु भयो?
होइन। यो चाहिँ एकदम यो कुरामा चाहिँ मेरो चाहिँ राय मिल्दैन। किन भन्दा संसद विघटनको कुरामा दुईटा कुरा चाहिँ हामीले उठाउनै पर्छ है प्रकाशजी। किन भन्दा संसद विघटनभन्दा अगाडि प्रधानमन्त्रीले दुईटा कुरा उठाउनु भएको छ, हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट है उहाँको पार्टीभित्रमा। मैले प्रधानमन्त्री म कुनै पद पनि छोड्दिनँ एउटा कुरा, अर्को कुरा यो अङ्कगणितको खेल होइन, दुईटा कुरा हो।
दुईटा कुरा चाहिँ आफैमा पनि कन्ट्राडिक्ट पनि छ र प्रधानमन्त्रीले त्योभित्र भयङ्कर स्ट्रेस दिएको हुनाले त्यो प्रतीकात्मक पनि छ भन्ने मलाई लाग्छ होइन। यदि मलाई जोड घटाउको कुरा गरिस् भने म यो कसैलाई पनि छोड्दिनँ, म कुर्सी नै भाँचिदिन्छु भन्नुभएको थियो होइन एउटा। त्यस कारण अङ्कगणित कुरा कोही पनि नगर, प्रमुख प्रतिपक्षी पनि नगर, सत्तापक्षी पनि नगर, एउटा त्यो कुरा यसको एउटा मिनिङ छ। अर्को कुरो मैले छोड्नै पर्यो भने तेस्रो जेनेरेसनलाई छोड्छु भन्नुभएको थियो होइन।
हो,
हो, त्यो दुईटाको प्रतीकात्मक अर्थ चाहिँ के हुन्छ भन्दा होइन, यदि चलाउनु मलाई चलाउन दिए, यदि मलाई मेरो रिप्लेसमेन्ट तिमीहरू हो भने तिमीहरू विकल्प नै होइनौ, यदि विकल्प हो भने चाहिँ म छोड्दिनँ, बरु कुर्सी भाँच्छु भन्ने खालको जुन प्रतीकात्मक रूपमा छ नि त्यो शक्ति सङ्घर्षको कुराहरू
यो खान दिन्छौ भने यो थालमा म भात हालेर खान्छु, नत्र भने यो थालै हुर्याइदिन्छु, सिम्पल भाषामा भन्दा।
बस होइन। यस होइन, होइन सिम्पल भाषामा त अझ यस्तो हो होइन, अझ यसो जस्तो उहाँको त त्यो जेट हो नि होइन, विमान हो होइन। यो विमान चाहिँ के हो त भन्दा दुईवटा पाइलट छ उहाँहरूले भन्नुभयो अनुसार होइन, पेसेन्जर पनि छन्, पेसेन्जरले गनगन गर्यो भनेर अर्को को पाइलटलाई पनि निकालिदिने अनि लर भित्तामा ठोकिदिने जस्तो त होइन नि होइन, त्यो त त्यो आचरण देखाउनु त होइन। तर के छ भन्दा त्यसले चाहिँ कलेक्टिभ बार्गेनिङमा प्रधानमन्त्रीसँग चाहिँ दुइटै अधिकार रह्यो, किन राज्य सत्ता र पार्टी सत्ता रह्यो नि,
हो, यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा छ। यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के निकाल्नु तपाईँले भने कि यो यतिकै भएको एक रातमा भएको कुरा होइन, यसमा लामो कुरा छ, यसमा अरू केही पक्ष जोडिएको छ कि छैन?
होइन होइन।
जस्तो चाहिँ म हेरिराखेको छु, तपाईँ हेरिराख्नु भयो होला, यो 5 गते विघटन भएर यता आइसकेपछि पुष्पकमल दाहाल प्रचण्डको मुहार हेर्नुहोस्, माधव कुमार नेपालको मुहार हेर्नुहोस्, झलनाथ खनालको हेर्नुहोस् अथवा अरू नेताहरूको हेर्नुहोस्, निन्याउरो, मधुरो, अँध्यारो देखिन्छ। त भोलिपल्ट 6 गते प्रधानमन्त्रीको राष्ट्रको नाममा सम्बोधन हेर्नुहोस्, अस्तिको दिन उहाँहरूको सेन्ट्रल कमिटीमा उहाँको बोल्दाखेरिको हावभाव र भावभङ्गीमा हेर्नुहोस् कि उहाँ बडा हर्षित जस्तो, मक्ख जस्तो, पुलकित जस्तो देखिनुहुन्छ। मतलब यसको पछाडि के उहाँसँग उहाँको ब्याकअप फोर्स, उहाँलाई ब्याकअप चाहिँ राम्रो छ भन्ने अर्थ दिन्छ यसले?
यसो जस्तो
म पार्टीको ब्याकअप मात्र कुरा गरिराखेको छैन।
एकदम यस्तो छ प्रकाशजी, जस्तो अहिले हामीले हेर्नै पर्ने कुरा चाहिँ के छ भने पार्टीभित्र त उहाँ अल्पमतमा पर्नुभयो र यो निर्णय आयो होइन। बाँकी रहेको ठाउँमा जुन हामी शक्तिका जुन इन्स्टिट्युसन संस्थाहरू छन् नि होइन, जस्तो देशभित्रकै संस्थाहरू र बाह्य संस्थाहरू हो भनेको छिमेकहरू पनि, यी धेरै कुरामा के छ भन्दा एउटा मूल कुरो चाहिँ के रह्यो भने छिमेक नीतिहरूको भित्रको दुईवटा देशको तानातान पनि हो। जस्तो हेर्नुहोस् है, हामीले यो कुरा कहाँ जोडिन्छ भन्दा भारत र अमेरिकाको चीनलाई रोक्ने नीतिभित्रमा उसको खुलम खुला 2 versus 2 भन्ने थियो नि। हिजो कुटनीतिले देश चलाउँथ्यो, अहिले सैन्य कुटनीति छ। त्यसको रियल्सन त हामी कहाँ धेरै भयो, जस्तो र प्रमुख आए होइन, त्यसपछि चिफ आए होइन, भनौँ न, त्यसका सिलसिलाहरू धेरै लामो रह्यो। एउटा र भन्ने कम्पोनेन्ट रह्यो यो। दोस्रो कुरा मोदीकै दूतका रूपमा पनि अरू धेरै आए नि, जस्तो यहाँ छद्मवेशी होइन धेरै आए। अर्को कुरा के पनि रह्यो भने चीनले यो नेपाल कम्युनिस्ट पार्टी जोगाउन चाहेको हो भन्ने मात्र देखायो। र इभन स्टिल चाइनिज लाइन चाहिँ भर्खर अहिले पनि के देखिन्छ भन्दा अफिसियली उसले कसलाई मात्र बुझ्छ भन्दा अफिसियल च्यानल मात्र बुझ्छ उसले। उसले यसरी चाहिँ धेरै कुरा हेर्दैन, किनभने उसको चाहिँ ऊ एकदम साइलेन्ट डिप्लोमेसी खेल्छ, ऊ धेरैमा एक्सर्साइज गर्दैन।
यसपटक त साइलेन्टबाट अलि माथि नै आयो नि।
माथि आए पनि के र भन्दा ऊ अहिले पनि के छ भन्दा प्रधानमन्त्रीकै भोइसलाई नै अफिसियल मानिरहेको छ अहिले पनि के होइन।
अच्छा, हो।
जस्तो अब हेरौँ है, यसभन्दा बाहेकमा सबैभन्दा शक्ति सङ्घर्ष गरेको तत्त्व दुईवटा हो। एउटा जस्तो भारत र अमेरिकाको जुन अलायन्सले जुन एउटा उद्देश्य के थियो, हिजोदेखि एमसिसी छ नि हो, यो इन्डो पेसिफिक रणनीतिभित्रको एउटा एमसिसी अड्किरहेको थियो, त्यसलाई जसरी भए नि कम्प्लिट गर्नु थियो एउटा, त्यो त्यसको रणनीतिक महत्त्व थियो। त्यसलाई भारतलाई चाहिँ कहिले रह्यो भन्दा त्यो अमेरिकी रणनीतिलाई जब भारतसँग जुन अलायन्स भयो नि, त्यसले के ल्यायो भन्दा भारतले यो त्यसलाई नि वन गर्यो, एमसिसीलाई इन्डियाले वन गर्यो। हेर्नुहोस् है, यसको पास गर्नुपर्छ भन्ने भए पर्छ होइन, भारत पनि त्यसमा सहमत भयो होइन।
भनेको अब त्यो पास गर्ने नगराउने भन्ने कुरा भारतको लाइन भयो, त्यो सहमत भयो।
अब यसले के रह्यो भन्दा ठ्याक्कै हेर्नुहोस् है, बङ्गलादेशसँग पावर ट्रेड गर्नु भारतको जो हाम्रो संसद विघटन भन्दाको एउटा घटना चाहिँ हामीले बिर्सिनै हुन्न। हेर्नुहोस् है, के रह्यो त भन्दा बङ्गलादेशसँग पावर ट्रेडको कुरा ठ्याक्कै 2 दिन अगाडि 3 गते होला सायद पुस है, मलाई लाग्छ 17 या 16 डिसेम्बरमा हो, मलाई त्यही लाग्छ 16 या 17 डिसेम्बरमा चाहिँ जस्तो बङ्गलादेश र भारतको पावर ट्रेडको लागि चाहिँ सहमति भएको छ एउटा है, यो
र बङ्गलादेशले भनेको छ कि नेपालसँगको एक्सटेन्सन लाइन चाहिँ जोडिदिए भनेको छ।
नेपालसँग। यस यो ठ्याक्कै जोडले मात्र भनेको छैन। र बङ्गलादेशको इन्ट्रेस्ट के छ, बुढी गण्डकी छ नि अहिले पछिल्लो
र त्यहाँनिर इन्ट्रेस्टिङ के छ भने भारतले चाहिँ तपाईँको बङ्गलादेशसँगको संवाद राम्रो भयो भनेको छ, तर बङ्गलादेशले राम्रो भयो भारतसँग भयो भनेको छैन।
एकदम हो। यस म यही कुरा भन्दैछु क्या, त्यो रणनीतिभित्र के रह्यो त भन्दा एमसिसीको त्यहाँ सिग्निफिकेन्स त्यहाँ एउटा देखिएको छ है। अनि त्यो कुरालाई जसरी पास गर्नु, सदन भयो भने पास हुँदैन, पार्टी एक्लो हुँदा पनि पास हुँदैन भनेपछि त्यो एमसिसी पास गर्नको लागि रणनीतिक स्वार्थको लागि पनि के छ भन्दा पार्टी पनि फोड्नै पर्छ हो, संसद पनि विघटनै गर्नु। अब संसद नभएपछि जस्तो हेरौँ हामीले संवैधानिक निकायमा नियुक्ति भएकाको सुनवाई गर्नु पर्यो नि, संसदीय सुनवाई पर्यो त भनेपछि त्यो संसदीय सुनवाई गर्नु पर्दैन भने एमसिसीलाई चाहिँ फेरि के त संसदीय अर्को संसद बन्छ र सुनवाई गर्छु भनेर बस्छ त सरकार, बसेन नि हो। सर यो खालको स्ट्रेटेजीभित्र चाहिँ के रह्यो त भन्दा यो एउटा पनि जोडियो र प्रधानमन्त्री के छ भन्दा पार्टीभित्र एउटा दुईटा तब्कालाई माधव नेपाल र प्रचण्डलाई तल आउनु कोसिसमा हुनुहुन्थ्यो होइन र ठ्याक्कै त्यो ब्याकिङमा चाहिँ के रह्यो त भन्दा सपोर्ट पाउने बित्तिकै त्यो गर्नुपर्छ भनेपछि यो स्टेप हुन्छ।
अहिले प्रधानमन्त्रीले कसको सपोर्टमा यो संसद विघटन गरेको जस्तो तपाईँलाई लाग्छ?
अब ठ्याक्कै हामीले यही हो भनेर प्रमाणित गर्न त सक्दैनौँ होइन, तर घटनाक्रमले के साबित गर्छ भने प्रतीकात्मक रूपमा चाहिँ हो भने एमसिसी लगायतका कुरा पास गर्नको लागि नेतृत्वलाई चाहिँ दबाब छ के, त्यो हिजो कङ्ग्रेसलाई पनि थियो होइन।
भनेको आज प्रधानमन्त्री चाहिँ इन्डियन अमेरिकन फोल्डमा जानुभयो।
यस भनेको यो साउथ ब्लकसँग छ नि नजिक रहेर, नभए त चिनिया राजदूतले संसद विघटनपछि राष्ट्रपति भेटेको छैन हो होइन, भेटेको छैन। तर त्यसलाई पनि के छ भने ऊ अब आफ्नो त्यहाँ स्टेक छैन, उहाँले त जोगाउनु सक्नु भएन, उसको उद्देश्य त पार्टी जोगाउनु थियो, जोगेन, नजोगिँदा पनि के र अर्को कुरा के छ भने हामीले हेरौँ न भारतीय जुन विज्ञहरूले छ नि सुरक्षा विज्ञहरूको स्टेटमेन्टले पनि के देखायो भन्दा यो आन्तरिक मामला हो होइन, नेपालको आन्तरिक मामला हो यो, यसबाट चीन दुखी छ भारत खुसी छ भन्ने आर्गुमेन्ट त आयो नि त होइन। त्यसले पनि के साबित गर्छ भन्दा यसमा भारतीय र अमेरिकनहरूको इन्ट्रेस्ट छ, त्यो एमसिसीसँग जोडिन्छ, बङ्गलादेशसँगको पावर ट्रेड त्यो सबको कनेक्सन छ भन्ने चाहिँ
त्यसो भएदेखि यो मुद्दा संसद विघटनमा मात्र सीमित रहँदैन। यदि तपाईँले भनेकै जसो गरी व्याख्या गर्दै जाने हो भनेदेखि त्यहाँनिर हिसाब किताब हुनेछ कि संसद विघटनको कुरालाई सदर गर्दाखेरि के नाफा घाटा हुन्छ, बदर गर्दाखेरि के नाफा घाटा हुन्छ भन्ने कुरा हामी कहाँ टेबलमा बरु कम चर्चा होला, यी बाह्य पक्षहरूले त्योभन्दा बढ्ता क्यालकुलेसन गर्छन्।
यस यस त्यो त यस्तो छ, अब सम्मान्य अदालतलाई छ नि होइन रेस्पेक्ट गर्दै हो, अदालतको इजलासदेखि अब बिस्तारो सुरु हुन्छ निर्वाचनमा। जस्तो नेकपाको जति यो विवाद पेचिलो बन्दै जान्छ नि त्यसले के ल्याउँछ भने यो बाह्य शक्तिहरूलाई चाहिँ छ नि उसले सोचेको कुराहरूलाई चाहिँ सहज बनाउँदै जान्छ। किनभने जस्तो हेरौँ हामीले संवैधानिक नियुक्तिहरू धेरै भइसकेका छन्, त्यो ती आयोगहरूले अब काम थाल्छन्, त्यसको प्रभावहरू पर्दै जान्छ।
म चाहिँ
जोडिँदै जोडिँदै जाँदा के हुन्छ भने प्रकाशजी एकीकृत रूपमा चाहिँ अन्ततगत संसद विघटन चाहिँ एउटा देखिने कुरा हो, त्यो भित्र धेरै कुरा छन् भन्ने चाहिँ प्रमाणित हुन्छ भन्ने चाहिँ मेरो कुरा
अझै तपाईँसँग जान्न खोजिरहेको चाहिँ के भन्दाखेरि जस्तो संसद विघटन हुँदाखेरि चाहिँ जस्तो संसद विघटन भयो यो कुरा नै सदर भयो भने तपाईँले अघि भनिहाल्नुभयो कि चुनावमा जान्छ आदि इत्यादि भनेर। संसद विघटन नहुँदाखेरि संसदभित्रको आन्तरिक समीकरणहरू बिग्रन्छन् र त्यसले कसलाई महाभियोग लगाउने कसलाई हटाउने यो खेलतर्फ जान्छ भनेर। भारतले पहिलेदेखि नै एउटा रिजर्भेसन के राखिरहेको छ यो संविधानमा भने कि यो तिमीहरूको संविधानप्रति यसलाई हामीले नोटिसमा राखेका छौँ भनेको छ, उसले welcome त आजसम्म गरेको छैन।
छैन।
भन्दाखेरि आज संसद विघटन हुँदाखेरि नाफाघाटा अथवा हिसाब किताब चाहिँ नेकपा फुट्ने या नेकपा फुटाउने सन्दर्भमा मात्र यो विषय लागू हुन्छ कि यसले चाहिँ नि संसदबाट संविधान को सन्दर्भमा पनि यो च्यात्ने राख्ने अथवा यसलाई अपडेट गर्ने सन्दर्भमा पनि जान्छ यो?
यसो छ प्रकाशजी, मूल कुरो के छ भने हामीले मेरो चाहिँ यो यसमा भर्सन तपाईँले भन्नुभएको मेरो आफ्नो विचारमा मलाई के लाग्छ भने हेर्नुहोस् है, हामीले जस्तो अब प्रधानमन्त्रीबाट छ नि, प्रधानमन्त्रीबाट अब संवैधानिक कदमको अपेक्षा नगर्नुहोस् अब, किनभने त्यो बाटै फेरिसक्यो कि डेस्टिनेसन। जस्तो हामीले हेरौँ न अहिले हामीले भनेको उडान चाहिँ छ नि फर्स्ट ल्यान्डिङ चाहिँ कहाँ भयो भन्दा विघटन भन्ने एयरपोर्टमा भइसक्यो कि यो विमानको नि हो। अब हामी समृद्धि भन्ने एयरपोर्टमा चाहिँ प्लेन जाँदैन कि, अब त्यो कल्पना नगरौँ अहिले तत्काललाई के, त्यो एकदम उडेको जुन चार्टर गरेको छ नि
भनेको अब प्रधानमन्त्रीबाट जुन कदमहरू हुन्छन्, जस्ता स्टेपहरू हुन्छन्, ती गैर संवैधानिकै हुन्छन्,
हो एकदम होइन। अब संविधानको छ नि धारा, यस कारणले के छ भने संसद विघटन चाहिँ इन्ट्रान्स पोइन्ट हो के। अब यसबाट के छ भने यसो छ, अब योसँग जोडिएको कुरा के छ, संविधान छ नि हो।
निस्कने काम हो। जस्तो तपाईँको अलि अगाडि के भनिन्थ्यो भने नि, जस्तो यो जब जब माओवादी शान्ति प्रक्रियामा आउँदाखेरि संसदबाट पस्ने, संविधान सभाबाट निस्कने भनिन्थ्यो क्या त्यति बेला।
अब यो हेर्नु अब किनभने हो एकदम हो। अब के आयो भने हेर्नुहोस् है, म अहिले तपाईँको कुरालाई अब इन्ट्रान्स पोइन्ट चाहिँ यो संसद विघटन भयो, अब जाने भनेको त खुला भयो क्या। अब त्यहाँ अब एक्जिट त छ नि, प्रधानमन्त्रीले अहिले चाहनु भयो अनुसारको एक्जिट पाउनुभयो क्या।
एक्जिट चाहिँ
अब किन भन्दा हेर्नुहोस् है, उहाँ प्रधानमन्त्री आफू स्वयंले पनि पहिले त यो संविधान त मान्नु भएको होइन नि, यो त सम्झौता हो। प्रधानमन्त्री पनि त्यो बेलामा सत्तारोहणको लागि त यो संविधान सम्झौता होइन र, त्यसैले त हाम्रो ब्लकेड भएको होइन र, हो नि। हो, त्यो कुरा त हामीले भुल्नुहुन्न एउटा यो कुरो होइन। दोस्रो कुरो चाहिँ के छ भने अबको कन्टेक्स्ट कसरी डेभलप हुन्छ कि विश्व परिवेश होइन, विश्व परिवेश त्यसमा पनि दक्षिण एसिया र एसिया हो। दक्षिण एसियाको मामलामा यो हामीले जोड्न जरुरी छ। र मलाई के लाग्छ भने अब प्रधानमन्त्री निस्किने भनेको अब कङ्ग्रेसभित्र पनि चुनावमा जाने र नजानेको बिच अन्तर्द्वन्द्व छ होइन। त्यो चाहिँ के छ भने पार्टी सभापति फेरि अब अधिवेशन धकेलिन्छ, कङ्ग्रेसको अधिवेशन धकेलेपछि फेरि शेरबहादुर देउवाले चाहिँ टिकट बाँड्छन्, आफ्ना मान्छेले चुनाव जितेर आउँछन्, माहौल उनलाई फेभरेबल छ। अनि फेरि के रहन्छ भन्दा फेरि के भन्छ संसदीय दलको नेता शेरबहादुर देउवा हुन्छन्, अनि फेरि अधिवेशन फेरि सरकार सत्तारोहण गर्छन्, राज्य सत्तामा शेरबहादुर देउवाकै नेतृत्वमा जान्छ र अनि अधिवेशन गर्दा त मेरो त पत्ता साफ हुन्छ भन्ने एउटा समूह छ क्या फेरि हो। त्यो समूहले के गर्छ त भन्दा कन्फ्रन्टेसनलाई थप मलजल गर्छ भन्ने देखिन्छ। र त्यसले के ल्याउँछ भने प्रकाशजी, जति धेरै कन्फ्रन्टेसन हुन्छ नि, अब जस्तो दुई तिहाईको सरकार थियो, अब कङ्ग्रेसको रोल चाहिँ साइलेन्ट थियो क्या। किन साइलेन्ट थियो भन्दा उसलाई जनमतै थोरै थियो, उसले किन धेरै जनमतै नभएको कुरा किन धेरै गरोस् होइन। तर उसले के चाहिँ थियो भने जनताको इस्युहरू उठाउनु पर्ने त्यो मामलामा चाहिँ उसले आफ्नो भूमिकालाई राम्रो बनाउन सकेन, अन्ततोगत त्यो पार्टी फुट्यो होइन। सायद कङ्ग्रेसले धेरै इस्यु उठाएको भए यी दुइटा मिल्थ्यो होला नि, त्यो पनि हो। शेरबहादुर देउवाको भर्सन त त्यही पनि देखिन्छ होइन। यो हुनाले के देखिन्छ भने अबको बाटो चाहिँ अब हुने सरकार जस्तो प्रधानमन्त्री केपी शर्मा ओली समूहले मात्र सरकार सञ्चालन गर्छ कि अर्को को जान्छले चाहिँ यसको अवतरण र एक्जिट पोइन्ट देखिन्छ।
एक्जिट चाहिँ जस्तो इन्ट्रेन्स तपाईँले भनिहाल्नु, संसदको विघटन प्रारम्भ त्यहाँबाट भयो होइन, त्यहाँबाट इन्ट्रेन्स भएको छ, पसेको छ, त्यहाँबाट पसेर निस्कँदाखेरि चाहिँ यसले चाहिँ नि जस्तो सङ्घीयता खारेजीको कुरा, गणतन्त्र खारेजीको कुरा, अथवा भन्नुहोस् यो व्यवस्था नै खारेजीको कुरासम्म हान्न सक्छ, यसले असर गर्न सक्छ।
एक्जिट चाहिँ हो एकदम यसो छ। जस्तो अब जस्तो भनौँ यसको अब माहौल कस्तो हुन्छ भर पर्छ क्या प्रकाशजी होइन। कि अब मैले त्यस कारण त भने असंवैधानिक कदमबाट छिरेको प्रधानमन्त्रीसँग संवैधानिक अब कदमको आशा नगरौँ होइन। त्यसो हुनाले त्यो चाहिँ केमा भर पर्छ भन्दा प्रधानमन्त्री कति इरिटेट हुन्छन् कि र प्रधानमन्त्रीको साथमा को जान्छ भन्नेले पनि निर्धारण गर्छ। जस्तो कङ्ग्रेसै नगयो भने त प्रधानमन्त्री झन् धेरै इरिटेट हुन सक्छन्, उनले चुनाव गर्नु जिम्मेवारी पनि पर्न भन्छन्, आफ्नो हिसाबले चलाउन सक्छन्।
यहाँनिर चाहिँ बाह्य पक्षको पनि उत्तिकै रोल हुन्छ होला नि, जस्तो जसले अथवा कतिपय मानिसहरू जुन भन्छ नि कन्सपिरेसी थ्योरीमा विश्वास गरेर भारतको उक्साहटमा प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, कतिपय मानिसहरू जो भनिराखेका छन् नि, यदि त्यही नै हो भनेदेखि जसले यो काम गरायो त्यसले संसद विघटन गराएर विश्राम लिन्छ
हो, म त्यस कारण त भन्दैछु अबका कदमहरू के हुन्छन् भन्ने प्रकाशजी, प्रधानमन्त्रीलाई छ नि कसले डिक्टेट गर्छ के, जस्तो मैले बाह्य शक्ति भन्ने भित्री शक्ति पनि हो होइन, जोसँग प्रभावित हुन्छ त उहाँको कुरा भयो होइन।
भनेको उहाँ कोबाट प्रभावित हुनुहुन्छ भनौँ न अझ,
तर माहौल कस्तो बन्छ क्या, जस्तो भनौँ होइन, किन महत्त्वपूर्ण कुरा छ भने जस्तो प्रचण्ड माधव नेपाल समूहहरूले पार्टीभित्रबाट प्रधानमन्त्रीलाई सबै ठाउँमा घेरा हाल्दै गयो भने झन् उहाँ एग्रेसिभ हुँदै जाने देखियो होइन।
त्यो महत्त्वपूर्ण हो।
अर्को कुरा के भने त्यस कारण त शेरबहादुर देउवाले चाहिँ साइलेन्ट रोल किन प्ले गरे भन्दा अहिले बरु मिलाएर चुनाव तोकेको हुनाले नेपाली कङ्ग्रेस चाहिँ प्रजातान्त्रिक पार्टी हो, चुनावदेखि भाग्दैन भनेर चाहिँ सत्तामा गएर कम्तीमा त्यसले चाहिँ ठुलो दुर्घटना योभन्दा पनि व्यवस्थै जाने दुर्घटनाबाट रोक्न सकिन्छ कि भन्नको लागि चाहिँ कोसिस हुनसक्छ भन्ने मलाई लाग्छ।
ए भनेको तपाईँको आशय हो, तपाईँको आशय के भने प्रधानमन्त्रीलाई जति धेरै इरिटेट गरायो उहाँले त्यति धेरै गैर संवैधानिक कदमहरू चाल्नुहुन्छ।
त्यो त अहिलेको माहौलले त्यो देखियो नि त होइन, किनभने घटना त के छ, उहाँले यही कुरा चाहिँ अस्तिको सम्बोधनमा भन्नुभयो, मलाई चाहिँ काम गर्न दिएनन्, के भयो त भन्दा घेराबन्दी गरेर त्यस कारण विघटन गर्दै भन्नु होइन।
हो हो,
भनेको उहाँको आशयका आधारमा पनि हामी के कुरालाई चाहिँ अनुमान गर्न सक्छौँ भन्दा उहाँलाई धेरै इरिटेट गराउनु भन्दा पनि फकाइ फुलाइ गरेर चाहिँ छ नि व्यवस्था जोगाउनेतिर चाहिँ कङ्ग्रेसको भूमिका रह्यो या अरू शक्तिको भूमिका रह्यो भने चाहिँ व्यवस्था रहला।
त्यसो भनेको
अदरवाइज प्रधानमन्त्रीले चाहिँ धेरै इरिटेट गरेर सबै एकजुट भए एक्लो बनायो भने अरू बाँकी असंवैधानिक कदमहरू थपिँदै जान सक्छ भन्ने चाहिँ मेरो आशय हो।
ए भनेपछि के हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई कति, उहाँ कति इरिटेट हुनुहुन्छ भन्ने। तर त्यसो गर्दाखेरि उहाँले भयङ्कर गैर लोकतान्त्रिक आचरण देखाउने, भयङ्कर गैर लोकतान्त्रिक कदम चाल्ने छुट उहाँलाई छ त?
यसो छ त प्रकाश, होइन, छुट त मैले अघि भनिसकेँ त, संसद विघटनबाट उहाँ असंवैधानिक कदमबाट छिरिसक्नुभयो नि, छिरिसकेपछि अब संवैधानिक आश नगर्नुहोस् भन्दैछु कि म। त्यस कारणले किनभने अब उहाँबाट चालिने कदमहरू भनेका होइन संविधानका यति धारा र मर्म भनेर हुँदैन,
तर अब हरेक क्षण प्रत्येक क्षण उहाँको लागि चुनौतीका दिनहरू आए नि, जस्तो हो जस्तो जस्तो होइन जस्तो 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 अब प्रदेशका सरकारहरू ढल्न थाले, 3 नम्बर प्रदेशबाट प्रारम्भ भएको छ, अब अन्य प्रदेशहरूमा त यो पसी नै हाल्छ।
अवसर पनि हो। फेरि यस्तो छ, म आएँ पक्का
त्यसपछि सूर्य चिन्हको लागि अब निर्वाचन आयोगमा प्रचण्ड माधव नेपाल समूहले दावेदारी दिइसकेका छन् र माधव नेपालले भनेका छन् कि सूर्यमा कसैले आँखा नलगाए हुन्छ, त्यो हाम्रो हो भनेर।
हो
यी हरेक क्षणका गतिविधिहरूले त उहाँलाई इरिटेट स्वाभाविक रूपमा गर्छ नि।
हो हो। अब म भन्दैछु, अहिले मैले भनेको कुरो के छ भने अब हेर्नुहोस् है, अब हाउस अब के छ भने प्रदेशको चाहिँ संसदमा चाहिँ अविश्वास प्रस्ताव आयो भने उहाँले प्रदेशैलाई चाहिँ नि सङ्घीयता धान्न सक्दैन, खारेज गरिदिने सम्भावना छ।
राष्ट्रपति शासन लाउने
होइन एकछिन है, त्यो जस्तो उहाँको आफूसँग भएको प्रदेशलाई त अर्कोलाई छोड्नु पऱ्यो भने त त्यो त सरकार अहिले जस्तै डिजल्भ गर्नु त प्रदेशले गर्ला नि त, त्यसको संवैधानिक अब संवैधानिक कुरा हुँदैन कि, यस कारणले म भन्दैछु होइन, कानुन अब हुँदैन, अब हुँदैन।
ए भनेको कानुनमा के छ, संविधानमा के छ, यी संविधानका धाराहरू अब नपल्टाए हुन्छ।
अब एकदम मेरो बुझाइमा चाहिँ के छ भने अब प्रधानमन्त्रीले अब गर्ने स्टेपहरू चाहिँ कानुन हेरेर गर्नुहुन्न, मेरो बुझाइ चाहिँ यो रह्यो होइन। अनि त्यस कारणले अर्को सूर्य चिन्हको विषयमा पार्टीको विभाजनमा अन्तर्कलह बढ्दै गयो भने के हुन्छ भन्दा उहाँले निर्वाचनै गर्नुहुन्न होइन। यही कुरा अघि मैले उठाएको कुरा। त्यस कारण तसर्थ चुनौती के हो भन्दा अदालतको भर्डिक्ट पछि छ नि यदि निर्वाचन गर्ने हो भने नेपाली कङ्ग्रेस पनि प्रधानमन्त्रीसँग गएर चाहिँ चुनाव गर्नेमा लाग्यो भने चाहिँ निर्वाचन एस्योर्ड होला, अदरवाइज हुने देखिन्छ
तर तपाईँको वैशाखमा चुनाव नहुने त लगभग निश्चितै छ, किनभने हामी पुसमा आज छलफल गरिरहेका छौँ अनि माघ, फागुन र चैत सिर्फ 3 महिनाको तयारीमा त चुनाव हुँदैन हामी कहाँ, त्यो त्यसै पनि भनिन्छ, किनभने कम्तीमा पनि 4 महिना नत्र भने 6 महिनाको तयारी चाहिन्छ भनेर निर्वाचन आयोगले कतिचोटि भनेको छ।
एकदम।
निर्वाचन कानुन बनाउनको लागि नै 4 महिना चाहिन्छ, अहिले त अध्यादेशबाट चलाउनु पर्ने अवस्था रहेको छ। यो अवस्थामा चैत वैशाखमा चुनाव भएन भनेदेखि त चैतपछिको त माहौल के हुन्छ, यसै पनि गर्मिलो माहौल, आन्दोलनको माहौल हुन्छ, पार्टीहरू उद्वेलित भएर आउने माहौल हुन्छ। त त्यसले यो सरकारले संसद विघटन गर्यो, यो सरकारले चुनाव गराउन सकेन, यो सरकार असक्षम हो, यो कि नागरिक सरकारले हो, केपी ओलीको सरकारले चुनाव गराउन सक्दैन भन्ने मार्क्सको त उठ्दैन त्यति बेला।
हो यसो छ, जस्तो ल मानौँ न, ल नागरिकै सरकार भयो भने पनि नि, नागरिक सरकार भयो भने पनि त गर्ने कसले त? राष्ट्रपतिले होइन, होइन र? अरू कसैले त बनाउँदैन, कम्तीमा राष्ट्रपतिले बनाउने हो नि होइन र? भने बनाउने त को हो त भन्दा जेसुकै भए पनि हुने के हो भने जति अहिले मैले भने नि हो, एउटा सम्भावना चाहिँ के हुनसक्छ भन्दा जस्तो देशमा सबैभन्दा ठुलो समस्या भनेको अहिले के हो? भ्रष्टाचार हो। भ्रष्टाचारसँग सम्बन्धित छ नि, जस्तो 46 सालपछिका सबैका सम्पत्तिहरू चाहिँ खोजी नीति गर्ने गरी चाहिँ अगाडि गयो भने चाहिँ के हुनसक्छ भन्दा पब्लिकको यो सरकारलाई सपोर्ट हुनसक्छ क्या एउटा है। त्यो जस्तो चुनाव भएन, ल मानौँ न फागुन चैतसम्ममा चुनाव नभए पनि प्रकाशजी कम्तीमा यो सरकारले जस्तो सरकारले विश्वास नजितिकन निर्वाचन गर्न सक्दैन भन्ने हो कि मूल कुरो।
यसले यसो हुन सक्छ कि
जस्तो सरकारले विश्वास जित्नका लागि निर्वाचन अहिले जनतालाई चाहिएको त होइन नि, जनतालाई के चाहिएको हो भन्दा समृद्धि चाहिएको, भ्रष्टाचार र सुशासन चाहिएको हो होइन।
यसो हुन सक्छ कि सक्दैन? अब बाँकी अवधि वैधानिक रूपमा पनि बाँकी अवधि प्रधानमन्त्रीसँग 2 वर्ष थियो बाँकी, होइन?
त्यो पनि एउटा अवसर देखिन्छ।
त उहाँले संसद विघटन गरिसकेपछि समय लम्ब्याउँदै लम्ब्याउँदै बाँकी 1.5 वर्ष 2 वर्ष लम्ब्याउन सक्ने सुविधा उहाँलाई छ कि छैन?
यसो देखिन्छ जस्तो अहिलेको त्यस कारण त भन्यौँ, जस्तो त्यो चाहिँ सरकारमा को सहभागी हुन्छ, त्यसको मूल एजेन्डा कस्तो रहन्छ पार्टीकै होइन।
ए पार्टनरकै भर पर्यो, पार्टनर
जस्तो कोही पनि भएनन् भने प्रधानमन्त्रीको यो समूह मात्र चलायो भने त उहाँले निर्वाचन अहिले किन गर्नु पर्यो, गर्दै गर्दैन नि, लम्बाइरहन्छ होइन।
लम्ब्याइराख्नुहुन्छ।
किनभने सरकारमा गएर दबाब दिने फकाउने दुइटै खालको छ नि, ट्रेड अफ भन्छौँ नि हामी, कोहीले फकाउँदै जाने कोहीले धम्काउँदै जाने गर्दै गयो भने चाहिँ प्रधानमन्त्रीलाई सहज होला।
सडकको आन्दोलन चाहिँ चर्कियो भनेदेखि जस्तो अहिले जस्तो हरेक दिन जस्तो अब काङ्ग्रेसको प्रचण्ड माधव समूह, नेकपाको, यता राप्रपाको, यिनीहरूको जुन आन्दोलनको अहिले त डेट पाउनु पनि मुस्किल जस्तो भइसकेको छ नि, कहिले कसको कहिले कसको कहिले कसको घोषणा गरिसकेका छन् उहाँहरूले।
जस्तो
त यसरी जाँदाखेरि त मुठभेड बढ्दै जान्छ, सडकको माहौल तातिँदै जान्छ, त्यति बेला त सरकारलाई धान्न गाह्रो हुन्छ नि।
अब यसो हो, त्यो धान्न गाह्रो भने के हुन्छ, सरकारले इमर्जेन्सी ल्याउँछ। त्यो त अहिले भन्यो नि हामीले, अब प्रधानमन्त्रीको अगाडि संवैधानिक स्टेपहरू कम, विकल्प कम छन् क्या, बुझ्नुभयो भने। त्यस कारणले त्यो कस्तो इन्भाइरोमेन्ट हुँदै जान्छ प्रधानमन्त्रीको रियाक्सन त्यो। जस्तो न्युटनको थर्ड ल अफ मोसनमा के भन्छ भने जस्तो एक्सन हुन्छ प्रधानमन्त्रीको रियाक्सन त्यस्तै हुन्छ कि होइन। त्यो त उहाँको पार्टी संसद पार्टी विगत पार्टी फोड्ने, संसद विघटनको कुराले देखाइसक्यो नि, होइन र? उहाँको प्रत्येक अस्तिको राष्ट्रका नाममा सम्बोधन लगायतका कुराहरूले पनि त्यो देखाइसक्यो नि।
देखाइसक्यो।
सानले के देखिन्छ भने प्रधानमन्त्री रियाक्टिभ हुनुहुन्छ हो, सानले अब अरूले चाहिँ त्यो माहौल कसो सिर्जना गर्छन्, प्रधानमन्त्रीको प्रतिक्रिया त्यही आउँछ भन्ने चाहिँ मेरो एजम्सन हो।
प्रधानमन्त्री रियाक्टिभ हुनुहुन्छ र अरूले उहाँलाई बढी इरिटेट गरे भनेदेखि तिनीहरूले जेल बस्नुपर्ने हुनसक्छ।
त्यो चाहिँ के छ भने त्यसको सम्बन्धित निकाय छ नि त, होइन? त्यो निकायको उद्देश्य के छ? जस्तो मैले भने नि, जस्तो 46 सालपछिका सबै राजनीतिक कर्मीहरूका चाहिँ यो सम्पत्ति छानबिन गर्ने हो भने के रहन्छ भने प्रकाशजी, त्यति गर्ने हो भने चाहिँ के रहन्छ, यो अहिलेको सरकारलाई के रहन सक्छ, जनमत आउन सक्छ। जस्तो उहाँले अर्को कुरा पनि भन्नुभएको छ, अब 2/3 पुगेन, पिपलहरूमा के छ भन्दा यो सरकारलाई 2/3 पुगेन, अब 3/3 चाहियो भनेको छैन। जस्तो प्रधानमन्त्रीलाई एउटा च्यालेन्ज त छ नि त, 2/3को सरकार चलाउन नसकेको भने भोलि क्वेसन त आउँछ होइन। उहाँको त उहाँ चुनाव लड्दिनँ भन्नुभएको छ आफ्नो होला, तर उहाँको गुटलाई त छ नि त होइन। सो त्यो च्यालेन्ज पनि फेस गर्न कुनै न कुनै रणनीति त होला होइन, उहाँको हिडन इन्ट्रेस्ट त होला नि त, हिडन अब्जेक्टिभ होला होइन।
अब तपाईँले हेर्दाखेरि चाहिँ हो अहिले तपाईँले हेर्दाखेरि चाहिँ अब स्थापित हुने शक्तिहरूमा प्रधानमन्त्री केपी ओलीको समूह नेकपा स्थापित हुने देख्नुहुन्छ कि प्रचण्ड माधव समूहको शक्ति स्थापित हुने देख्नुहुन्छ?
हो, म चाहिँ अझ के देख्छु भने नि, युवाहरूलाई यो दुइटै शक्तिहरूको जुन रवैया छ नि, चरित्र छ नि, चरित्र जस्तो दुवैमा के छन्, गुट र उपगुटको एकदम चरम प्र्याक्टिस छ, त्यहाँभित्र के छ भजन मण्डलीहरू छन्, त्यहाँभित्र के छ चाकडीवाद छ हो। र जसले चाहिँ युवाहरू छ नि र समृद्धिको बाटो एकातिर छ, अहिले राजनीतिक दलको चरित्र र काम अर्कोतिर छ, त्योभन्दा पृथक रूपले जाने शक्तिहरूको चाहिँ सम्भावना बढी देख्छु।
त्यो भनेको के? त्यो भनेको सडकमा राजा आउवाला नारा छ नि।
अब होइन, राजा पनि मान्छेले टेस्ट गरिसक्यो, अब त्यो पनि मान्छेलाई छैन। र अर्को कुरो के छ भने दुईटा कन्टेक्समा हेर्नुपर्छ प्रकाश, एउटा व्यवस्था रह्यो भने एउटा शक्ति हुन्छन्, अर्को व्यवस्था रहेन भने अर्को शक्ति हुन्छन् कि। सो हुनाले अर्को शक्ति हुन्छ, जस्तो व्यवस्था रहेन भने यो शक्तिहरूको त एक्जिस्टेन्स हुँदैन, अर्को शक्ति हुनसक्छ होइन। सो मलाई चाहिँ के लाग्छ भने त्यस कारणले यो सबै कुरा केमा निर्भर गर्छ भन्दा प्रधानमन्त्रीभन्दा इतर समूहको एक्टिभिटिजहरूमा भूमिका, त्यसको भूमिकामा चाहिँ अबका दिनहरू चाहिँ हुनसक्छ।
भूमिका
त्यो भूमिकालाई चाहिँ निर्धारण गर्ने कुरा चाहिँ अदालतको निर्णय चाहिँ अहम हुन्छ भन्ने चाहिँ मेरो।
भनेको अबका दिन बडा बडा खतरनाक छन्। त्यसो भएदेखि
2/3को सरकार भएको देशमा समृद्धि नआएको अब अरू बेला कहिले आउँछ भन्ने चाहिँ जनताको सबैभन्दा चिन्ता र चासो चाहिँ त्यसमा छ। र जनताले कति मत दिने भनेर चाहिँ जनता आफै पनि के छन् भन्दा कन्फ्युज छन्।
हिजो एउटा न्यारेटिभ के तयार भएको थियो भने यो मिलिजुली सरकार भयो, अल्पमतको सरकार भयो, स्थिरताको लागि, प्रगतिको लागि, स्थिरताको लागि बलियो सरकार देऊ भन्ने थियो होइन त।
हो
अब चाहिँ के भन्नुपर्ने भयो त? अब चाहिँ यति बलियो सरकार पनि नदेऊ है कि त्यसले कसैलाई मान्छे नगर्नुहोस् भन्नुपर्ने अवस्था आयो।
हो, यसकारण अबको पोलिटिकल थिम छ नि, पोलिटिकल पार्टीको पोलिटिकल थिम र पोलिटिकल म्यानिफेस्टो के हुन्छ भन्ने कुरोमा पार्टीलाई नै थाहा छैन, उनीहरू नै अस्पष्ट छन्।
उनीहरू नै अस्पष्ट।
किनभने के चाहिँ भयो भने यो देश समृद्धि हुन्छ भन्दा उनीहरूको एसेसमेन्टै गलत भयो होइन।
अब चाहिँ भनेको हामी जस्तो हामीले चाहिँ संसदको स्थिरताको कुरा गऱ्यौँ, हामीले त्यहाँ प्रावधान छ नि त संसद विघटन गर्न पाइने, सरकारको स्थिरताको कुरा गऱ्यौँ हामीले, सरकार ढाल्न नसक्ने थुप्रै प्रावधानहरू रहेका छन् र पनि संसद पनि स्थिर भएन, सरकार पनि बलियो भएन,
एउटा कुरा चाहिँ यसो छ प्रकाशजी, हो यस्तो छ, अर्को एउटा कुरा त भन्नुपर्छ, यस्तो छ हो, यो यसको चुरो कुरो चाहिँ कहाँ छ भन्दा जस्तो हाम्रो समानुपातिक व्यवस्थामा जुन टिकट छ नि आफ्ना एसम्यानहरू, जस्तो 58 जोडी श्रीमान श्रीमती त सदनमा छन् हो, त्यो त कसलाई हो भन्दा जस्तो जो चुनाव लड्दैन, जो विज्ञहरू छन् नि त्यसलाई ल्याएर चाहिँ समानुपातिक प्रणालीमा चाहिँ राखेर कानुन निर्माणमा चाहिँ सहयोग गर्दै सरकार सञ्चालनमा जानको लागि बनाएको प्रावधान हो नि। त्यसको दुरुपयोग हो यो। तसर्थ दुरुपयोग भनेको एसम्यानहरू कतिका ड्राइभरहरू परे, कतिका भान्से परे होइन हो, त्यसले के गाडहरू त्यसले के र भन्दा त्यो एसम्यान बनाइयो नि हो, त्यो एसम्यानको दम्बका कारण यो पोलिटिकल छ नि राज्य सत्ता र पार्टी सत्ताको टकराव हो।
कतिका सुरक्षा गार्डहरू परे, के गर्ने त? त्यसो भए समानुपातिक हटाइदिने।
तसर्थ एउटा कुरो के हो, ए त्यो पनि समाधान होइन। समाधान चाहिँ के हो भन्दा प्रत्येक पार्टीले समानुपातिक उम्मेदवारको छ नि एउटा क्राइटेरिया बनाउनु पर्यो के, जस्तो
यहाँनिर समस्या त के हो भने यहाँनिर समस्या त नेतृत्वको आचरणमा सुधार आउनु पर्यो नि।
हो त्यो आचरणलाई बुस्ट गर्ने फ्याक्टर त यो हो नि त। दम्ब केले सिर्जना भन्दा मेरा यति छन् भन्ने त कन्फर्म, जस्तो भनौँ न प्रधानमन्त्री चाहिँ एकजना छन् भनेर अहिले भन्न सकिन्छ, किन भन्दा त्यसमा प्रधानमन्त्रीलाई राम्रो एजेन्डा ल्याउनु पर्दैन। जो प्रचण्डको एजेन्डा राम्रो हुनु त प्रधानमन्त्री डराउँछन् नि त, किन भन्दा त्यहाँ राम्रो र नराम्रो एजेन्डा छैन कि, जस्तो एजेन्डा आए पनि समान मत आउने भएपछि त्यो राजनीति हुन्छ।
भनेको त्यो त त्यसले के सिर्जना गर्यो, त्यसले इम्पायर खडा गर्यो के, अधिकारमा प्राधिकार खडा गर्यो नि हो। यो अहिलेको जुन हाम्रो समानुपातिक प्रणाली चाहिँ के गर्यो भन्दा राजनैतिक प्राधिकार छ नि खडा गर्यो, त्यो प्राधिकारले चाहिँ के गर्यो त भन्दा यो दुर्घटना गरायो। यसको रियल एसेसमेन्ट हामीले यसरी गरेर अर्को कुरा विज्ञहरूलाई चाहिँ कम्तीमा पनि सदनमा चाहिँ 40% राख्नै पर्ने भयो। जस्तो अरूमा पनि छन् नि, अरू देशहरूमा पनि के छ, सदनमा राजनीति लडाइ लडाइ गर्छन्, पार्टीका विज्ञ भएनन्, अरू पनि अरू क्षेत्र सामाजिक क्षेत्रका एकदम यसो छ।
जस्तो विज्ञ भने पार्टीका विज्ञ, अहिले त हामी कहाँ सबै पार्टीका, अब राजदूतसम्म पार्टीका विज्ञ चाहिँ तपाईँको हुँदा अदालतमा समेत त्यसरी भर्ना भइसकेपछि
हेरौँ न हामीले, जस्तो जापानमा पनि हेरौँ, त्यहाँ पनि सरकार त अस्थिर छ नि त, तर के छ विकास त कन्टिन्युस छ नि त। के छ भन्दा विकास गर्ने राजनीतिक तबकाले गर्ने होइन रहेछ, राजनीतिक तबकाले चाहिँ कि विकासलाई चाहिँ बरु अहिले नेपालमा त विनाशै देखियो होइन, तर के देखियो भन्दा विकासलाई गर्ने एउटा तबकाहरू टेक्नोक्राट्सहरू। तपाईँलाई इन्ट्रेस्टिङ कुरा के छ भने नेपालमा इन्जिनियरिङ काउन्सिल भन्छौँ नि हामी, त्यो इन्जिनियरिङ काउन्सिल मेडिकल काउन्सिल भनेका के हुन् भन्दा खालि त्यसको सम्बन्धन दिने रह्यो। हेर्नुहोस् है, हाम्रोमा बोर्डले काम गरेन।
हामीसँग बोर्ड छ नि, लगानी विकास बोर्ड सोर्ड के के छन्।
हेर इन्डिभिजुअलको छ नि हाम्रोमा, हेर्नुहोस् भारतमा के रहेछ भन्दा भारतमा चाहिँ इन्जिनियरिङ काउन्सिल भनेको इन्डिभिजुअल, म इन्जिनियर भएँ, त्यो काउन्सिल पास गरेपछि मात्रै जागिर पाइन्छ। त्यसले इन्जिनियरिङको टेक्निसियनहरूलाई प्रशासन पढाउनु पर्यो नि। हाम्रोमा के छ हेर्नुहोस् है, 70% चाहिँ प्रशासनका कर्मचारी छन् र जम्मा के छ 30% टेक्नोक्राट छन्। हेर्नुहोस् है, अर्को विश्वविद्यालय हो नि, म विश्वविद्यालयभित्र छु, जस्तो 7,000को दरबन्दी प्राध्यापक छ भने 16,000 त्यसको लागि कर्मचारी छ कि अथवा बराबर छ। त्यसले के भन्दा जहिले पनि विकास गर्ने टेक्नोक्राट्सहरूभन्दा आदि दरबन्दी के हुनुपर्छ, प्रशासन हुनुपर्छ। त्यसले के हुन्छ भने विकास त्यसपछि धेरै हुन्छ। अब यहाँ के छ, हाम्रो सचिव युजली के हुन्छन् भन्दा हाम्रो सचिव यो भौतिक निर्माण मन्त्रालयको सचिव प्रशासनको हुन्छ, त्यसले विकास बुझे भयो होइन। एउटा पोजिटिभ कुरा चाहिँ छ है प्रकाशजी, त्यो के हो भने सडक विभागले हिजो बनाउने बाटो छ नि, एउटै बाटोमा तिनवटा नामाकरण गरेर दुईवटा बाटोको बजेट चाहिँ सडक विभागले जुन कन्सल्टेन्टलाई हाई बिड गरेर खान्थ्यो नि, त्यो कुरा चाहिँ स्थानीय तहमा गएपछि पोजिटिभ कुरा चाहिँ छ। कम्तीमा स्थानीयमा त स्थानीय प्रतिनिधिले कठालो समात्ने समूह हुँदो रहेछ कि, त्यसो हुँदा ऊ जनताप्रति ऊ चाहिँ लोयल चाहिँ हुँदो रहेछ। यसरी संरचना चाहिँ यो संरचनात्मक रूपले नै ब्युरोक्रेट्स टेक्नोक्रेट्सलाई चाहिँ हामीले बिस्तारो समायोजन गर्दै जाने हो भने चाहिँ विकास सम्भव छ। तसर्थ सदनमा पनि जुन हामीले समानुपातिक प्रणाली छ नि, त्यसलाई के राख्नु पर्यो भने टेक्नोक्रेट्स एटलिस्ट यति चाहियो, महिला र पुरुषको मात्र भएन,
भनेपछि संसद ढलोस् कि सरकार ढलोस्, विकासमा चाहिँ बाधा हुनु भएन भन्ने प्रणाली चाहिँ बनाउनु पर्यो।
हुनु भएन, प्रणाली चाहिँ बनाउनु पर्यो। त्यो एउटै उपाय के हो भन्दा नि, ल हेर्नु, जस्तो इन्जिनियरको काम प्रशासकको अधिकृतलाई दिएपछि के हुन्छ, त्यसले के हुन्छ, त्यसमा पनि लेखा हाबी हुन्छ फेरि होइन। मेलम्ची अहिलेसम्म नआएको कारण के त एसेसमेन्ट हेर्नु। अर्को कुरा नेपालमा आयोजनाहरूमा के दुईवटा विङ्स थप्यो, एउटा राजनैतिक विङ्स थप्यो, अर्को चाहिँ के हो भन्दा हस्टाइल गर्ने जुन सोसियल विङ्स थप्यो, के कन्फ्लिक्ट म्यानेजमेन्टको विङ्सै थप्यो। अब त्यसैले अब हिजो आयोजनाहरूमा राजनीतिकरण हुँदैन थियो, अहिले सबभन्दा बढी राजनीति नै आयोजनामा हुन्छ कि, किन भन्दा त्यसलाई भेरिएसन अर्डर बढाउने, कमिसन मिलेर खाने हो। यो कुरामा चाहिँ कम्तीमा टेक्नोक्राट्सहरूलाई लग्यौँ भने के हुन्छ भन्दा चाहे केपी ओली र प्रचण्ड जति लडुन्, रामचन्द्र शेरबहादुर जति लडुन्, त्यो पिपललाई मतलब हुँदैन। बाटो समयमा बन्दै जान्छ, आफूले तिरेको ट्याक्सको चाहिँ फेसिलिटिजहरू पाउँदै जान्छन् भने यो राजनीतिप्रति जनताहरू यति धेरै उछितो पनि काट्दैनन् कि। तसर्थ एउटा कुरा के हो भने हामीले के बनायौँ भन्दा राजनीति मूलनीति हो, तर के चाहिँ हो भने बाटो राजनीतिले बनाउँदैन क्या, बाटो बनाउने नियम मात्र बनाउँछ। बाटो त इन्जिनियरै चाहियो, ठेकदारै चाहियो हो। त्यो ठेकदार र राजनीतिज्ञहरूको नेक्सस भयो। त्यो कुरा चिर्नको लागि के प्रशासन र प्रशासनमा चाहिँ हामीले प्रष्ट रूपले यसलाई अहिलेको चाहिँ रिफर्म गरेर के ल्याउनु पर्यो भन्दा टेक्नोक्राट्सहरूलाई 70% टेक्नोक्राट्स ल्याएर 30% मात्र प्रशासक राख्नु पर्यो।
ल्याउनु पर्यो, ल्याउनु पर्यो, तर हो त्यो ल्याउनु पर्यो
ठ्याक्कै हामी उल्टो छौँ होइन, हाम्रो ठ्याक्कै पिरामिड के छ, विश्वविद्यालयमा पनि उल्टो छ कि
हो, तर त्यो ल्याउनको लागि पनि राजनीति शुद्ध हुनु पर्यो। सबैभन्दा फोहोरी त्यही भइरहेको छ,
होइन। राजनीति फोहोरै गरौँ क्या, तर त्यति चाहिँ देशलाई न्याय गर्नु पर्यो।
त्यति न्याय गर्नको लागि पनि त शुद्ध हुनु पर्यो नि त।
धेरै उनले जस्तो आफ्ना मान्छेहरूको यो पावर टकराव गरून् केही छैन, तर के हो भने कम्तीमा बाटो बन्ने जुन चाहिँ विकासलाई चाहिँ बाधक हुनु भएन।
अहिले त तर अहिलेको यो संसद विघटनले त हाम्रो राजनीतिक डिस्कोर्सलाई अझ 10 वर्ष धकेलिदिएन र
अकर्मण्यहरूलाई सबै नेतृत्व दिएपछि के हुन्छ? प्रशासनले चाहिँ बाटो बनाउँछ भन्ने हाम्रो एजम्सन त गलत हो नि होइन। त्यसकारणले त्यो त अकर्मण्य हो नि त। राइट पर्सनको पोजिसन चाहिँ राइट प्लेसमा भएन क्या होइन। जस्तो हामीले हेरौँ न, राइट डिसिजन पनि रङ टाइममा चाहिँ छ नि भन्दा रङ डिसिजन राइट टाइममा ठिक हो नि, म्यानेजमेन्टले त्यो भन्छ होइन। त्यसकारणले रङ पर्सनको चाहिँ रङ पर्सनको रङ पोजिसनमा भयो हाम्रो अहिले, बरु राइट पर्सनको राइट पोजिसनमा चाहिँ पोजिसनिङ हुनु पर्यो भन्ने चाहिँ मूल कुरो, खालि राजनीतिमा मात्र प्रशासनमा पनि।
सबैतिर त्यही कुरा लागू हुनुपर्छ। तर अहिलेको हाम्रो राजनीति बडा बेग्लै ढङ्गबाट गइरहेको छ र यो कहाँ पुगेर टुङ्गिन्छ त्यो आगामी दिनले नै देखाउन जाला। डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेँ डाक्टर विष्णु दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।